आफ्नो दुःख बाँड्ने को नै छ र? एउटा मम्मी त आमा भनेको आमा हो।
हो त नि।
तर म मम्मीलाई जे गरेर पनि म निकाल्छु। पहिला म त्यो पुष्करलाई मार्छु अनि म मम्मीलाई निकाल्छु। त्यसलाई त म छोड्दै छोड्दिनँ। त्यसले गर्दा त हामी यति दुःखमा छौँ आज। नत्र मम्मी नेपाल भएको भए हामी यसरी रुनै पर्थेन। जस्तो भने त्यस्तै खान्थ्यौँ, जस्तो भने त्यस्तै लाउँथ्यौँ हामी। आज त्यसले गर्दा मम्मी विदेश गएर नराम्रो काममा फसियो।
3 महिना अगाडि कुवेतमा जानुभएको थियो। कुवेतमा अहिले निकै नै गाह्रो भइसकेपछि यतिखेर भने हार गुहार माग्दै
त्यसलाई मैले जाने हो, त्यसलाई म मार्छु के। त्यसले मलाई यस्तो रुवा छ नि, त्यसलाई मैले जाने हो। मेरो मम्मी पापाले राम्रोसँग नेपाल मात्र फर्कोस् न। मलाई म त्यही बिन्ती गर्छु भगवान्लाई पनि, मेरो मम्मी राम्रोसँग नेपाल फर्कोस्, केही नहोस् मेरो मम्मीलाई। भए पनि मलाई होस्, मेरो मम्मीलाई केही नहोस्। जति सपनामा मम्मीलाई नै देख्छु।
सपनामा पनि
मम्मी नआत्तिनु, म छु त, अनि म गरिहाल्छु नि, म तपाईँको लागि त म यताउति कुदेको भनेर भन्छु मम्मीलाई म। मम्मी आत्तिएको देखेर मलाई नि आत्तिन्छ। अब मम्मीले भन्नुहुन्छ म मरिदिन्छु भन्दै, ला अब मर्ने पो हो कि भन्ने जस्तो लाग्छ मलाई नि।
मरिदिन्छु भन्नुहुन्छ।
अँ, म झुन्डेर मरिदिन्छु यहीँ भन्नुहुन्छ मम्मीले।
दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द साउद हो। दर्शक महानुभावहरू, यतिखेर भने म धनगढी उपमहानगरपालिकाको यो 14 याचगाउँ भन्ने ठाउँमा छु। यतिखेर हामी यहाँ आइरहँदाखेरि एकजना बहिनीले हामीलाई मेरो एकदमै समस्या छ दाई भनिसकेपछि अहिले भने उहाँको घरमा आएका छौँ। विदेश गएको धेरै पनि भएको छैन। उहाँको मम्मी 3 महिना अगाडि कुवेतमा जानुभएको थियो। कुवेतमा अहिले निकै नै गाह्रो भइसकेपछि यतिखेर भने हार गुहार माग्दै यतिखेर हामी उहाँकै घरमा आएर रिपोर्टिङ गरिरहेका छौँ। बहिनीको मम्मी यतिखेर जो स्यानी आले मगर अहिले कुवेतमा काम गर्दै आउनुभएको छ भने अहिले उहाँ निकै नै अप्ठ्यारोमा पर्नुभएको छ। घरमा काम गर्दै गर्दाखेरि यातना दिइराख्नु भएको छ भनेर स्यानी आले मगर दिदीले छोरीलाई भन्नुभएको रहेछ। निकै नै दुःख पाइराख्नु भएको रहेछ। त्यही भएर पनि आज यो समस्याको समाधान हुन्छ कि भनेर हामी घरमा बहिनीसँग कुरा गर्दैछौँ। मम्मीले के के भन्नुभएको छ, मर्ने र बाँच्ने टुङ्गो छैन भनिराख्नु भएको छ। बहिनी, हजुरको नाम?
एलिसाले मगर।
घरको जेठी छोरी है।
हजुर।
मम्मीले के भन्नुभएको छ?
मम्मीले मलाई नेपाल झिक कालो, तैँले नेपाल झिकेनस् भने म मरिदिन्छु भन्नुहुन्छ मम्मीले।
ए, कति भयो विदेश जानुभएको?
मम्मी गएको अब 3 महिना पुग्छ।
3 महिना पुग्छ।
घरबाट गएको त 3 महिना पुग्छ, अनि उता विदेश गएको चाहिँ 2 महिना भयो।
ए,
तलब पनि देखेनन् मम्मीको।
अहिलेसम्म तलब पनि दिएको छैन।
अह, तलब पनि देखेन।
मम्मीले रोएरै भनिराख्नुहुन्छ है उताबाट?
रुनु नै हुन्छ मम्मी।
बिचरा
मम्मी नि रुनुहुन्छ, मम्मीको बुवा नि, अनि त्यसपछि दिदीहरू पनि रोएर भन्नुहुन्छ कि के अरे निकाल, तै त होस् जेठी छोरी भनेको, तैँले नै बल गर कान्छी भनेर भन्नुहुन्छ सबैले।
बिचरा घरको जेठी छोरी होइन, मलाई जसरी पनि छोरी यो ठाउँबाट नेपाल झिका, नेपालमै काम गरेर खान्छु भन्नुभएको हुन्छ।
नेपालै गर्छु म, जसरी भए पनि निकाल, म अब विदेश कहिल्यै जान्न भन्नुहुन्छ मम्मीले।
मम्मीले कसरी सम्झाउनुहुन्छ त नि मम्मीलाई? त्यसरी रोएर तपाईँलाई भोइस पठाइराख्दाखेरि कसरी सम्झाउनुहुन्छ मम्मीलाई, के भन्नुहुन्छ?
मम्मी नआत्तिनु, म छु त, अनि म गरिहाल्छु नि, म तपाईँको लागि त म यताउति कुदेको भनेर भन्छु मम्मीलाई म। मम्मी आत्तिएको देखेर मलाई नि आत्तिन्छ। अब मम्मीले भन्नुहुन्छ म मरिदिन्छु भन्दै, ला अब मर्ने पो हो कि भन्ने जस्तो लाग्छ मलाई नि।
मरिदिन्छु भन्नुहुन्छ?
अँ, म झुन्डेर मरिदिन्छु यहीँ भन्नुहुन्छ मम्मीले।
किन नि त्यहाँ यातना दिएर कि कस्तो?
गाह्रो काम छ मलाई कालु यहाँ भन्नुहुन्छ मम्मीले।
यतै ननिकालिस् भने म यतै मरिदिन्छु भन्नुहुन्छ।
त्यही भन्नुहुन्छ मम्मीले। अनि मन धेरै आत्तिन्छ मेरो। मम्मीलाई म जसरी भए पनि निकाल्छु म भन्ने सोचेको मैले। आफ्नो दुःख बाँड्ने को नै छ र? एउटा मम्मी त आमा भनेको आमा हो। तर म मम्मीलाई जे गरेर पनि म निकाल्छु। पहिला म त्यो पुष्करलाई मार्छु अनि म मम्मीलाई निकाल्छु। त्यसलाई त म छोड्दै छोड्दिनँ। त्यसले गर्दा त हामी यति दुःखमा छौँ आज। नत्र मम्मी नेपाल भएको भए हामी यसरी रुनै पर्थेन। जस्तो भने त्यस्तै खान्थ्यौँ, जस्तो भने त्यस्तै लाउँथ्यौँ हामी। आज त्यसले गर्दा मम्मी विदेश गएर नराम्रो काममा फसियो। त्यसलाई मैले जाने हो, त्यसलाई म मार्छु के। त्यसले मलाई यस्तो रुवा छ नि, त्यसलाई मैले जाने हो। मेरो मम्मी पापाले राम्रोसँग नेपाल मात्र फर्कोस् न। मलाई म त्यही बिन्ती गर्छु भगवान्लाई पनि, मेरो मम्मी राम्रोसँग नेपाल फर्कोस्, केही नहोस् मेरो मम्मीलाई, भए पनि बरु मलाई होस्, मेरो मम्मीलाई केही नहोस्। बरु मरे पनि म मरौँला, तर मेरो मम्मीलाई म जे गरेर पनि निकाल्छु।
रात दिन रोएरै जान्छ दिनहरू
रुन्छु अब राति पनि सधैँ सपनामा मम्मीलाई नै देख्छु।
सपनामा पनि।
कहीँ घरै बसेको देख्छु, हाँसेको देख्छु, खेलेको देख्छु मम्मीसँग।
मम्मी कति वर्ष हुनुभयो?
मम्मी 40 वर्ष पुग्ने 3 वर्ष कम छ।
यो कच्ची घरलाई पक्की घर बनाउँछु भनेर घरबाट विदेश जानुभएको। अलि छोराछोरीलाई राम्रो स्कुलमा पढाउँला, ठुलो मान्छे बनाउँला र मैले पैसा कमाएर घर हालौँला भनेर जानुभएको हो।
मम्मीले के भन्नुभएको थियो नि, हाम्रो मम्मीको पहिला पनि अपरेसन गरेको हो नि त, नाकको पिनास भएको हो नि त मम्मीलाई। अनि त्यसैको लागि मम्मीले अनि जग्गा पनि बन्धकी दिनुभएको थियो मम्मीले।
ए
अनि खाना पनि अब धौधौ हुन्छ हामीलाई, लाउन पनि धौधौ हुन्छ। अनि मम्मीले के भन्नुभएको थियो, म कालु विदेश जान्छु अनि 2 महिनाको तलबले म जग्गा फर्काउँछु, जग्गा फर्काएपछि हामीलाई यस्तो दुःख पनि हुँदैन खानालाई भन्नुभएको थियो। अनि हामीले फेरि विश्वास, मम्मी राम्रो काम हुँदैन भन्छन् भनेको, त्यो भनाइ मात्र एउटा, त्यो पनि राम्रो हुन्छ कि अब आफ्नै मान्छेले भनेको हो नि त। अनि मम्मीले राम्रै काममा पार्दैन नि भनेर आशाले मम्मी जानुभएको थियो। तर मम्मीलाई यस्तो काममा फसाउँछ भन्ने तै हामीलाई थाहा भएको थिएन। थाहा भएको भए म पठाउँदा पनि पठाउँथेन मम्मीलाई, बरु म यहीँ केही गरेर पाल्थेँ बरु।
फेरि विश्वमा जानुभएको?
फेरि भिसामा पुष्कर सुनारले पठाउनु भएको, उहाँले नै पठाउनु भएको, उहाँले त बोलाएर मम्मी जानुभएको।
उहाँले हो पठाउनु भएको? के आश्वासन दिनुभएको थियो, यस्तो छ काम उस्तो छ भनेर के भनेर गर्नुभएको, पठाउनु भएको खास?
मम्मीलाई काम के यस्तो भने घरको काम हो, अनि घरको काम गर्नुपर्छ, बच्चाहरू हेर्नुपर्छ, त्यही सरसफाइ गर्नुपर्छ भनेर भन्नुभएको थियो। मम्मीले यहाँ स्कुलमा पनि त गर्नुभएको हो नि त पहिला, सरसफाइ बच्चाहरू हेर्ने काम त मम्मीले पहिल्यैबाट गरिराख्नु भएको थियो।
ए
पहिल्यैबाट गरेको काम यो, म जान्छु जस्तो दुःख भए पनि म गर्छु भनेर जानुभएको यहाँ। अनि उनीहरूले अब नराम्रो काममा पारिदिएको रहेछ। नै मालिक नि राम्रो भएको भए त गर्नु नि हुन्थ्यो मम्मीले, जस्तो दुःख भए पनि।
हो।
अब मालिकले नै पिट्ने, मालिक नै पिटेपछि त अनि कहाँ गर्न सक्छ, हामी नै सक्दैनौँ। हामीलाई कसैले यहाँ गाली गर्यो भने हाम्रो मन कस्तो दुख्छ।
अहिले पुष्करलाई फोन गर्नु भएको छ कि छैन हजुरले?
मोबाइलै स्विच अफ छ, कन्ट्याक्टमै छैन त्यो, कहाँ भागेछ कहाँ भागेछ, काठमाडौँ पनि छैन भन्छन्।
नम्बर छ?
नम्बर छ
म कन्ट्याक्ट गर्छु, मेरोबाट लाग्छ कि?
यहीँ, यो नम्बर 98 10
98 98 010 होला नि।
010।